एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
सर, गौथलीले पास गर्छ एसएलसी।
सिमरन र अरुणको प्रकाश सुवेदीसँगको त्यो एउटा इन्टरभ्यू जसले चाहिँ इन्टरनेटमा एउटा हाइप क्रिएट गरेको थियो, किनकि मान्छेहरूले बिलिभ गरिरहेको थियो कि the character they were playing is real person। अनि त्यसपछि मान्छेहरू चाहिँ अरुण र सिमरनले प्ले गरेको क्यारेक्टरसँग कनेक्ट हुँदै गयो। गौथली चाहिँ एउटा नेपाली मुभी हो जसमा चाहिँ गौथलीको चाहिँ सानै उमेरमा उसले नचाहँदा नचाहँदै पनि बिहे गरिदिन्छन् ठुलेसँग, who is mentally challenged person। गौथलीको इच्छा चाहिँ आफ्नो पढाइलाई कन्टिन्यू गर्ने हो अनि कसरी चाहिँ सी ह्यान्डल्ड हर एजुकेसन अनि उसको बिहेपछिको घर forms the basic story line of this movie। यो मुभीको लिड रोलमा हुनुहुन्छ सिमरन खड्का, अरुण छेत्री, लुनिभा तुलाधर अनि मदन कृष्ण श्रेष्ठ। डाक्टर कपिल रिजालले चाहिँ यो मुभीलाई डाइरेक्ट गर्नुभएको हो। म चाहिँ यो मुभीको गुड र ब्याड एस्पेक्ट भन्न गइरहेको छु, सो तपाईँहरू डिसाइड गर्न सकोस् यो मुभी हेर्ने कि नाइ भनेर।
आजबाट हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
The bad, minute hiccup। यो मुभीको सानो नराम्रो पक्ष भनेको चाहिँ मेकर्सले चाहिँ रविन्द्र झालाई पनि कास्ट गरेको छ फर अ कमेडिक एङ्गल, तर रविन्द्रको यो मुभीमा हुनु वा नहुनु केही अर्थ नै छैन। रविन्द्र चाहिँ बढीमा तिनवटा सिनमा छ मुभीमा अनि त्यही तिनवटा सिन चाहिँ कमेडिक रिलिफको लागि युज गरेको छ अनि त्यो सिन चाहिँ फन्नी पनि छैन अनि त्यो सिनले चाहिँ केही कन्ट्रिब्युट पनि गर्दैन स्क्रिन प्लेमा। राजेन्द्र चाहिँ कम्प्लिटली वेस्ट भएको छ यो मुभीमा। यदि राजेन्द्र चाहिँ नभएको भए चाहिँ I believe यो मुभी चाहिँ कुनै इन्टरप्सन बिना नै अगाडि बढ्थ्यो। प्लस मुभीको लेन्थ चाहिँ I felt was slightly long, धेरै सिक्वेन्सहरू चाहिँ तन्काएको जस्तो फिल भयो। इजिली 2 घन्टाभित्र चाहिँ मुभी एन्ड गर्न सकिन्थ्यो।
अब मेरो पालो।
आमा, हुँदैन।
The good, cinematography and attention in detail। यो मुभी चाहिँ 2053 सालतिरको वरिपरिमा घुम्छ अनि मेकर्सले चाहिँ एकदमै डिटेलमा देखाएको छ त्यो टाइममा युज हुने कुराहरू। जब मेन लिडहरू चाहिँ गाउँबाट सदरमुकाममा आउँछ अनि त्यति बेला चाहिँ त्यो जमानाको गाडी, त्यही बेलाको पैसा अनि त्यति बेला हुने पसल वा खाजा घरहरू चाहिँ देखाएको छ, which is commendable। Plus cinematography पनि एकदमै प्लिजिङ छ यो मुभीको। थ्रु आउट the फिल्ममा नै कुनै पनि सिन जर्क देखिँदैन, every scene looks beautiful। Plus camera movement पनि एकदमै फ्ललेस छ। धेरै सिनहरूमा चाहिँ विदाउट एनी कट सिङ्गल सर्टमै क्यारेक्टरलाई फलो गरेर स्टोरी टेल गरिरहेको थियो, जुन हेर्दा चाहिँ एकदमै र इम्प्याक्टफुल देखिन्थ्यो। लिड एक्टर्स, यो मुभी राम्रो हुनुको मेजर एस्पेक्ट भनेको चाहिँ लिड एक्टरको पर्फर्मेन्स नै हो। सिमरन खड्का र अरुण छेत्री दुवैजनाले चाहिँ मन र आत्मा नै यो फिल्मको लागि दिनुभएको छ। सिमरन छेत्री एज गौथली चाहिँ एकदमै लभेबल, रेस्पोन्सिबल र इन्थुजियास्टिक क्यारेक्टर हो। गौथलीको चाहिँ सानै उमेरमा बिहे गरिदिए पनि सी एक्सेप्ट्स हर फेट अनि उसलाई चाहिँ कसैसँग रिस पनि छैन। ऊ चाहिँ अरूको दुनियाँमा एड्याप्ट हुन सिक्छ अनि उसले चाहिँ सबै कुरामा पोजिटिभ खोज्ने ट्राई गर्छ। चाहे जस्तो सुकै सिचुएसन आए पनि उसको ठुलो सपना भनेको चाहिँ पढाइ हो अनि उसले धेरै बाधाहरू सहेर पनि आफ्नो पढाइ चाहिँ छोड्दैन। सिमरनले चाहिँ यो क्यारेक्टरलाई एकदमै मिहिनेतको साथ पर्फर्म गर्नुभएको छ। धेरै इमोसनल सिनहरू छ सिमरनको चाहिँ यो मुभीमा अनि उसले चाहिँ एकदमै ब्युटिफुल्ली त्यो सिनलाई जस्टिस पनि गरेको छ। अरुण छेत्री एज ठुले चाहिँ मेन्टली च्यालेन्ज पर्सनको रोलमा छ अनि ठुलेको दिमाग चाहिँ अझै बच्चाकै हुन्छ, तर बिस्तारै ठुले चाहिँ गौथलीको असरले आफूमाथि धेरै पोजिटिभ चेन्जेसहरू लिएर आउँछ। अरुण छेत्रीले चाहिँ आफ्नो क्यारेक्टरलाई मजाले बुझेर पर्फर्म गर्नुभएको छ। यो क्यारेक्टर चाहिँ एकदमै रिस्की छ, यदि राइटफुल्ली ल्यान्ड भएन भने चाहिँ क्यारिकेचरिस्ट वा ओभर एक्टिङ देख्न सक्थ्यो, तर अरुणको साफ पर्फर्मेन्सले गर्दा अडियन्स चाहिँ कनेक्ट हुन सकिन्छ ठुलेसँग। दुवैजना मेन लिडले चाहिँ आफ्नो 100% दिनुभएको छ यो मुभीको लागि। यदि उहाँहरूको ठाउँमा कोही बिग नेमको एक्टरहरू भएको भए चाहिँ सायद यतिको पर्फर्मेन्स चाहिँ निस्किन थियो होला। सिमरन र अरुणले चाहिँ आफूलाई कम्प्लिटली सरेन्डर गरेको छ यो मुभीको लागि। लुनिभा तुलाधरले पनि एकदमै एफर्टलेसली आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। लुनिभाको क्यारेक्टर हेर्दा चाहिँ मलाई चाहिँ भित्रैदेखि रिस उठिरहेको थियो क्या। यसको मतलब यो कि उसले चाहिँ आफ्नो रोल एकदमै राम्रोसँग प्ले गरेको छ। Story and direction. यो मुभीको स्टोरी चाहिँ लेख्नु भएको हो डाक्टर भोला रिजालले। अन पेपर स्टोरी चाहिँ सिम्पल र ब्युटिफुल छ। स्टोरी मात्र सुन्दा पनि अडियन्सलाई चाहिँ इजिली यो स्टोरी मन परि नै हाल्छ, तर डाइरेक्टर कपिल रिजालले चाहिँ यस्तो राम्रोसित एक्जिक्युट पनि गर्नुभएको छ यो स्टोरीलाई। एउटा सरल कथालाई भिजुअली एफेक्टिभ वेमा प्रस्तुति गरेको छ कपिल रिजालले। यो मुभी चाहिँ इमोसनल्ली अडियन्ससँग कनेक्ट पनि हुन्छ, किनकि बोथ सिमरन र अरुणको क्यारेक्टरलाई चाहिँ इन डिटेलमा एक्सप्लोर गरेको छ। प्लस उनीहरूको एक आपसको कनेक्सन पनि ब्युटिफुल वेमा पोर्ट्रे गरेको छ। उनीहरूको फर्स्ट टाइम भेट हुँदा गौथलीको पीडादेखि एन्डसम्म आइपुग्दा गौथलीको त्यो खुसी चाहिँ नेचुरल वेमा देखाएको छ।
प्लस यो मुभीले चाहिँ ब्युटिफुल र हार्ट हिटिङ मेसेज पनि कन्भे गरेको छ।
माया गर्छु भन्नेलाई के भन्छ अङ्ग्रेजीमा? भन न।
ओभरअलमा भन्नुपर्दा गौथली चाहिँ राम्रो स्टोरीमा बनेको एउटा राम्रो मुभी हो, जुन हेरिसकेपछि चाहिँ तपाईँ एउटा स्माइल लिएर थिएटरबाट बाहिर निस्किनुहुन्छ। त्यो भन्दैमा मुभी चाहिँ बेस्ट फिल्म क्याटेगोरीमा चाहिँ स्लाइटली पर्दैन, किनकि कुनै पार्टहरू चाहिँ अलि धेरै नै तन्काएको जस्तो फिल हुन सक्छ। So yeah, that's my review for this movie. हजुरहरूलाई यो मुभी कस्तो लाग्यो, you can comment down and please don't forget to like and subscribe my channel. धन्यवाद।